मम्मीलाई चाहिँ सरप्राइज गिफ्ट। यो सामुदायिक जङ्गलमा के छ अवस्था भनेर बुझ्न गएको।
जङ्गल घुम्न जानुभएको?
हजुर।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी अनि welcome back again Reshma Rai YouTube channel. आज चाहिँ म बिहान बिहानै मेरो भिडियो स्टार्ट गर्दैछु, किनभने गाउँ हिँडेको म अनि मेरो बुढो हुनुहुन्छ यता। हेलो बुढो, welcome.
Hello, धेरै धेरै नमस्कार सबैजनालाई। जाडो छ है अहिले चाहिँ अलिक, आगो तापिरहेछौँ।
जाडो छ अनि हामी चाहिँ यहाँनिरै बिसाएर आगो तापेर हिँडेको, आगो तापिराखेको छौँ भनौँ न। अनि हाम्रो भारी चाहिँ यहाँ चाहिँ हाम्रो बाइक हामीलाई हेरिरहेछ। अनि
यो चाहिँ ठ्याक्क कस्तो भइदियो भने ठ्याक्क क्रस गरिहालेको थियो, यहाँ आगो देखेर हात यस्तो कठङ्ग्रिरहेको थियो, अनि टक्क बसेको।
यति धेरै जाडो छ, my God.
दामी लाग्यो तर यो ठाउँ चाहिँ मलाई पनि। ठिक छ होइन त?
ठिक छ साथीहरू, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइनका साथ घर हिँडेको। अब बाटोतिर के के हुन्छ हेर्दै जाउँ है। जाडोले चाहिँ एकदम गाह्रो बनाउने रहेछ। हेर्नु त, खै देखाउनु त बुढो मेरो हालत यहाँ। म यहाँ यो टोपी, यो स्कार्फ यस्तो गुथेर हिँडेको छु। म अहिले भरे रेडी भएपछि देखाउँछु।
ल ठिक छ। म पनि हेर्नु न यहाँ त्यो भित्र होइन चार खाप्टा छ र पनि यस्तो जाडो हुँदो रहेछ के, यस्तो भित्रबाट हातहरू कठङ्ग्रिएर यस्तो गाह्रो भइदियो नि एकछिन त।
मेरो अनि बुढोको नि हालत हेर्नु है।
एकदम अहिलेको टाइममा चाहिँ सबैभन्दा धेरै जाडो हुने सिजन अब सुरु हुन्छ, एकदम केयरफुल हुनुपर्छ है सबैजना बाइक राइडमा हिँड्दै हुनुहुन्छ भने चाहिँ।
ल त्यही हो।
जसलाई बिहानै बिहान टक्क यता उहाँले चाहिँ ट्याक्क ल्याइदिनु भयो मिठो चिया,
यस गाइस, हामी चिया खानु थालेको। अङ्कल मिठो छ है चिया?
हो।
हजुर,
ट्याक्क आएर खाइदिनु होला है। ट्याक्क आगो पनि रहेछ, मजाले बालिदिनु हुँदो रहेछ परतिर त।
यो चाहिँ एकदम राम्रो काम गर्नुभयो है तपाईँले।
होइन, कोही कोहीले यसो नि बाबा नानीहरू जस्तो खाले मान्छेहरू आउँछ होइन, अनि कोही यसो चिया खान्छ, अनि चिया खाएर पैसा दिन्छ होइन, अनि त्यत्तिकै 200-300 त्यत्तिकै म चाहिँदैन भन्दा पनि टेबलमा राखेर जान्छ।
हजुर
त्यसो मान्छे घर उनीहरूले कामेर आएको हुन्छ, अनि
हजुर हजुर,
हजुर,
घरमा गएर तपाईँ बुवा जस्तो मान्छेले यसो रहेछ भने दिँदो रहेछ भने कि
हो हो हो, एकदम एकदम।
यस्तो जाडोमा आगो बालिदिनु भएको छ।
त्यो परतिर चाहिँ प्लास्टिक बालेको देखेको थिएँ, त्यो प्लास्टिक चाहिँ फेरि अलिक ठिक लागेन, तर यो दाउरा चाहिँ गजब लाग्यो क्या मलाई।
प्लास्टिक त ताप्नु नि हुँदैन हौ।
प्लास्टिक त हुँदैन नि,
परतिर प्लास्टिकहरू बालिरहेको थियो कि मान्छेहरू होटलको छेउछाउ।
असर गर्छ प्लास्टिकले।
प्लास्टिकले त असर पारिहाल्छ नि।
अनि
दाउरा बाल्नु भएको रहेछ, एकदम राम्रो हुन्छ दाउरा।
यस गजब लाग्यो, यहाँ दाउरा हालिदिँदै हुनुहुन्छ। बाँकी हाम्रो खाजा पनि बन्दैछ।
दाउराको चाहिँ धुवाले नि खासै फरक पार्दैन कि, दाउराको धुवाले खासै फरक पार्दैन, प्लास्टिककोले त मान्छेहरूले असर पारिहाल्छ।
धेरै
अब हाम्रो यहाँ दाउरा बाल्दै दिनु भएको छ। अब यहाँ हाम्रो अलिकति खाजा पनि बाँकी छ, त्यो खाएर चाहिँ हामी निस्किन्छौँ है त। अब यहाँबाट हेर्दै गर्नु है त, सट्ट चिया खाइदिन्छु म चाहिँ। मिठो छ, गजब छ, मरिच हालेको चिया।
ल यहाँनिर चाहिँ खाजा पनि आइसक्यो, अन्डा चना। अब हामीले यसलाई चाहिँ यस्तो गर्नु छ। मिठो।
अन्डा चना म फेरि बिहान चाहिँ धेरै खानै सक्दिनँ क्या, मिठो छ बहिनी, रुच्दै रुच्दैन मलाई।
बिहान बिहान यतिको रुचेकै हो। ल मेरो चाहिँ आजको ड्रेसअपहरू चाहिँ यस्तो छ है। यो छ,
ठिक छ त, गजब छ त।
यो छ, यस्तो
यत्तिको बनिएर हिँडेपछि त गजब भएन त गाइज।
यत्तिकै भइएन भने त जाडोले मरिँदो रहेछ हौ।
होइन, सेफ्टी चाहिँ हुनैपर्छ यस्तो अब बाइकहरूको यात्रामा चाहिँ एकदम सेफ्टी हुनुपर्छ है।
चिन्यो चिन्यो त्यसमा अनि यो ओहो
के हो, हमासको मान्छे जस्तो देखिँदो रहेछ
बोलेकै सुनिँदैन रहेछ नि त यस्तो त यस्तो। अनि देखाउनु त यता मेरो लुक
लुक्स।
गुन्डा के अरे पहिला पहिलाको फिल्ममा गुन्डाको डुक्रा जस्तो देखेँ त।
देखियो देखियो,
ल
ल गजब छ।
ल ठिक छ।
खै तपाईँको देखाउँ। तपाईँको त ठिक छ यत्तिकै।
मेरो ठिक छ, मेरो त त्यस्तो नर्मलै हो।
तपाईँको यस्तो भयो, हेलमेट भयो अब। ल गाइज, हामी चाहिँ यहाँ खोटाङ जिल्लाको यो च्यासमिटार भन्ने ठाउँमा आइपुग्यौँ। क्यामेरा अलिकति फोहोर भएछ। ए मेरो भारी टोपी, मेरो हालत यस्तो छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो भारी चाहिँ झन्नैले खसेको रहेछ। ए यस्तो भएको छ, यस्तो लुज भइसकेको छ क्या। अनि यो चाहिँ कस्नु पर्यो भनेर चाहिँ हामी बिसाएको छौँ यहाँनिर। अब यसले कसेर सट्ट फेरि हलेसी हुँदै, हलेसी पुगेको छौँ न हामी, हलेसी हुँदै फेरि जाने उकालो। बाटो चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ, हेर्नुहोस् त साथीहरू। वा हिमाल।
हेलो।
हेलो, कताबाट हजुर?
हजुर, म यसो यता यो सामुदायिक जङ्गलमा के छ अवस्था भनेर बुझ्न गएको।
जङ्गल घुम्न जानुभएको?
हजुर,
यो त सामुदायिक जङ्गल हो त।
त्यही त यसो बुझ्न गएको नि, वरिपरि के छ माहौल भनेर।
ठिक रहेछ।
ठिक, अघि जाँदा त त्यहाँ अलिक बेठिक थियो, अहिले चाहिँ ठिक भइसक्यो।
समझ रहे हो?
त्यस्तो छ है हाम्रो चाहिँ।
ल अब भारी भारी मिलाउँ है, भारी मिलाउँ।
होइन, किन मिलाउनु, नाचौँ न यहाँ त।
यस्तै जाने, नाच्ने हो? ल नाच्ने रे बुढो।
यहाँ अघि ऱ्याप सुनिरहेको थिएँ क्या, त्यही भएर त्यो गीतमा चाहिँ मैले नाचेको हो। यहाँ ऱ्याप।
यहाँ चाहिँ भारी तारी कसकस गर्ने कार्यक्रम हुँदैछ बुढो।
हजुर,
कसकस कार्यक्रम हुँदैछ होइन त?
कसकस हुँदैछ हजुर।
अब चाहिँ घर पुगेको छ एकैचोटि।
अब त नपुगे त अनि म त यसलाई त खराब मानिहाल्छु नि होइन। त मेहनत गरेर कसिया छु, अब खुस्किँदैन होला। जे होस्, अब चाहिँ नखुस्किने गरी कसिया चाहिँ हो। मेहनत मेरो धेरै लागेको छ यसमा।
यसरी बाँधेको छ। अब त खुस्क्यो भने फेरि बर्बाद हुन्छ गाइज। अब हामी लाग्छौँ, फेरि पनि लाग्छौँ। ल गाइज, घर पनि आइपुग्यो। यता घरबेटी बा।
ल welcome छ है, हाम्रो घर चाहिँ यही आइपुग्यौँ फाइनल्ली हामी साँझमा।
हाम्रो भारी यता हाम्रो घरको यी घरको पाले, घरको पाले।
सेक्युरिटी गार्ड ल है, पस्यो है।
अनि मम्मी सन्चै
बस बस बस।
खै ढोक गरौँ त अब चाहिँ।
हुनुहुन्छ?
सन्चै छु दिलमी, सन्चै आइपुग्यौ, लु बस।
आइपुग्यौँ है।
बस है बस।
ल है, म चाहिँ मम्मीलाई फर्स्ट टाइम ढोगिहालेँ आउने बित्तिकै।
लु
के
बोल्नु, केही बोल्नु अनि इन गरिदिनु ल।
ल अब आजको यात्रामा चाहिँ अब हामीले देखाउन सक्ने टाइमले भ्याएसम्म चाहिँ हामीले रमाइलो गर्दै आइयो होइन। अनि अब हामी यहाँ मम्मीसँग एकछिन गफ गर्छौँ, खाना खान्छौँ होइन। अनि त्यसपछि चाहिँ त्यही त हो, सुत्नुपर्छ, गलेको छ ज्यान। मामु welcome.
हजुर, धन्यवाद धन्यवाद छोरा, आइपुग्यौ।
ल यो चाहिँ नि सुन्नु, म एउटा कुरा भन्छु, यो चाहिँ देल्मीको युट्युब च्यानल, युट्युब च्यानलमा हाल्ने हो यो भिडियो,
ए त्यसो हो, ल ल लगाऊ ल, हामी पनि देख्नु पाऊँ।
देख्न पाइन्छ।
एकछिन है, म मम्मीलाई सरप्राइज दिन्छु, यहाँ देखाउनु त।
के मम्मीले चिन्नुहुन्छ होला त?
ए के हो,
म चिन्दिनँ
के होला
के
खोइ,
भन्नु त,
होला यसो हेर्नु त।
म हेरेर के को नि,
मम्मीले
हेर्नु त के हो,
चिन्न जान्नु पर्यो।
ल मम्मीलाई सरप्राइज आयो ल।
नानीलाई सरप्राइज छ है, हेर्नु त,
के रहेछ त बाउ, हेरिहाल्छु। आमा हन
मम्मीले हेर्दै हुनुहुन्छ,
देखाउनु त यता के रहेछ।
यता मैले नि मेरो मामपापको फोटो कहाँ भेट्यौ? लौ भएन बिचरा, देखेन कहाँ थियो
देख्नुभयो नि त, यो फोनमा थियो।
फुटेन नि फोटो त, फुटेन रहेछ।
नि। म सम्झिन्थेँ कोही बेला कहाँ फोटो उहिलेको समय कस्तो लाटा समय, अहिले जस्तो भए त लाग्थ्यो।
हामीले त्यसलाई खै त देखाइदिनु नि त भिडियोमा। ल यो चाहिँ
यस्तो गर्नु न,
कहाँ
हाम्रो
यस्तो
कहाँ पाउँछ होला नि लाग्थ्यो।
मेरो बाजे बोजू हो।
कति ज्ञानी मेरो तेरिका।
ल है कमेन्ट गरौँ है त, मेरो मम्मी चाहिँ को जस्तो चाहिँ हुनुहुँदो रहेछ यसो फोटोमा हेर्दाखेरि, मम्मी बाजे जस्तो कि बोजू जस्तो? म चाहिँ लगभग लगभग
खुसी हुनुभयो।
अनि कति खुसी नि यस्तो देख्नु।
बोजू जस्तो देखिन्छु। तपाईँ को जस्तो जस्तो लाग्छ गानी?
म खोइ पाप जस्तो होला
बोजू बोजू जस्तो,
पाप जस्तो हो? म त बोजू जस्तो जस्तो देख्छु त।
होला।
बोजू बोजू जस्तो नि लाग्छ, बाजे बाजे जस्तो नि लाग्छ।
अनि दुइटै मामपाप होइन, बाउपट्टि नि गइन्छ आमापट्टि नि गइन्छ। मलाई कस्तो लाग्यो आज कति वर्ष पछाडि,
ल यहाँ भन्नु, भिडियोमा भनिदिनु नि त, के कस्तो लाग्यो के लाग्यो लु भनिदिनु त यसो।
मलाई धेरै वर्ष पछाडि मेरो मम्मी पापाको फोटो देख्नु पाउँदाखेरि खुसी लाग्यो, धेरै खुसी लाग्यो। मेरो मम्मी पापा भनेको कति सालमा बित्नुभयो त्यो अझै मलाई त्यति थाहा छैन, तर आज फोटो देख्दाखेरि मलाई मेरो मामपापा यहीँ हुनुहुन्छ साथमै, बित्नु भएको छैन जस्तो अनुभव लाग्यो र खुसी लाग्यो।
ल ठिक छ, अब राख्नुपर्छ है अब।
म यो फोटो राख्छु।
ल ठिक छ नि होइन, खुसी लाग्यो नि मलाई पनि।
ठिक छ नि, खुसी लाग्यो मलाई।
अब
आँसु पनि झन्नै आयो, तर म रुँदिनँ।
अब उहाँहरू माथि माथि गएर हेरिराख्नु भएको छ, यो चाहिँ एउटा सम्झना हो।
अब भोलि रुन्छु होला, पर्सि रुन्छु होला। सम्झना।
अब सबैजना चाहिँ अब अजम्बरी भइँदैन नि त मा, होइन?
हो नि।
जे होस्,
यो हाम्रो आमाको कहाँ थियो त के, म छक्क लाग्यो यही नि।
धेरै कोसिस गरेर चाहिँ यो फोटो पनि निकालेको छौँ हामीले, अनि फोटो पनि रहेन रहेछ उहाँहरूको, त्यही भएर एकदमै मम्मीलाई चाहिँ सरप्राइज गिफ्ट, अनि हामीलाई पनि यसो बाजे बोजूको झलक देख्न मन थियो, त्यही भएर हौ गाइज है हामी चाहिँ यस्तो छ।
मेरो बाबु बजा।
मम्मी ठिक छ नि?
ठिक छ, ठिक छ छोरा, खुसी लाग्यो मलाई।
ल खुसी लागेको छ क्या मलाई पनि यो फोटो निकाल्नु पाउँदा मलाई नि खुसी लागेको थियो। अनि
तिमीहरू धेरै ज्ञानी रहेछौ लु, मेरो आत्मा भन्दा पनि म चाहिँ सम्झिँदै डर्दै जल्दै मुटु ढुकढुक हुने के कस्तो, हामी पनि गठेरी नै रहेछौँ लाग्थ्यो मलाई।
हो
अहिले जस्तो भए आमा बाउको फोटो खिचेर राखिन्थ्यो होला।
मेरो अनि हुन पनि अनुहार लगभग लगभग है बाजे जस्तो छैन त मेरो अनुहार, लगभग लगभग छ नि है, अलिअलि।
अलिअलि बाजेको नाति हो नि त,
जे होस् मम्मी र मेरो चाहिँ मिल्छ अनुहार, अनि बाजेसँग पनि मिल्छ, किनभने म प्राय माउलीको उता नै गएको छु, म पनि त्यही नै भन्न रुचाउँछु, किनभने माउली जस्तै नै छु कि।
छोरा भएको
अब बाउ खालमा चाहिँ मेरो स्वभाव चाहिँ मिल्छ, तर अरू चाहिँ अलिक जिउडालहरू चाहिँ बाउहरूभन्दा अलिकति माउली खालमै मेरो चाहिँ मिल्छ भनौँ न, मैले पनि यसो हेर्दाखेरि, होइन मा?
मिल्दैन हो नि।
ल अब बुढी के छ त, आउनु न त ल यता आउनु आउनु ल यहाँ। अब यहाँ मेरो बुढीले के के गिफ्ट दिने होला मम्मीलाई, अब ठिकै छ त्यो चाहिँ नदेखाउँ ल, आउनु ल, अब भिडियो इन गर्नुपर्छ।
मलाई चाहिँ कस्तो लाग्यो भने बोजू बोजू जस्तो नि, बाजे बाजे जस्तो नि देख्छु क्या मम्मी।
को चाहिँ? दुईजनै अब 12 जन्मेको हो, अब दुईजनै जस्तो देखिन्छ नि देखिन त।
तपाईँको चाहिँ आँखा चाहिँ ठ्याक्कै बाजेकै जस्तो छ।
ए त्यस्तो
अनि अलिअलि बोजू जस्तै नि, म त सुरुमा हेर्दा त ठ्याक्कै बोजूको जस्तै लागेको क्या फेस त
ए
अनि हाम्रो आमाको फोटो योभन्दा पहिला पहिला कति थियो होला त अनि के
थियो नि, छ होला अझै पनि, अब कतै खोज्दै गयो भने पाउँछ होला।
थियो होला। यो पनि बल्ल बल्ल पाएर।
कति, तर पहिलाको हाम्रो दिदी सानो हुँदाको यति अल्गो हुँदाको फोटोको त राम्रो थिएन हाम्रो आमाको, पल्टनमा हुँदाको त कहाँ हरायो, बेपत्ता भयो।
ल अब यसो गरौँ न त, अब आज चाहिँ बाबा हुनुहुन्न रहेछ, बाहिर चिन्तातिर जानुभएको छ होइन, धामी झाँक्रीहरूसँग साथ लागेर।
ल यो हाम्रो कति पछि बिरामीले चाख्ने बेलाको फोटो पो त मलाई याद छ, किनभने धरानको त्यो ऊहरू गर्नलाई।
अब हामी चाहिँ यसलाई भिडियो इन गर्नुपर्छ। मम्मी ए आमा लु न त, अब केही लास्टमा बोलिदिउँ अनि इन गरौँ न त भिडियो चाहिँ।
हजुर लास्टमा अब म के बोल्नु होला त, अब यति नै।
यसो भन्नु न, मेरो देल्मीको युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला भन्नु न।
यहाँबाट मेरो देल्मीको युट्युब च्यानललाई धेरै माया गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु।
ओहो, योभन्दा राम्रो के चाहियो त?
बास
अझै सम्झी सम्झी अझै पनि सम्झी सम्झी भन्नु त्यति नै है।
योभन्दा राम्रो के चाहियो त? ल साथीहरू, अब फेरि भोलि नै बनाउनु पर्छ नि।
अब
यो भिडियो यहाँ इन हुन्छ, अर्को सुरु गरेर गर्नुपर्छ फेरि त्यसमा।
ल
ल साथीहरू, घर आइपुगियो, सकुशल आइपुग्यौँ। अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ अनि नेक्स्ट भिडियो फेरि अर्को दिन आउने नै छ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ हामी सबैजना।
ल बाई बाई सबलाई है, by by एकैचोटि
Bye bye bye
बाई by.
by By.
bye. Please do like, comment, share and subscribe. ल यस।
ल।